हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 23 सेप्टेम्बर 2025 को नेप्से अपडेट सँगसँगै सेक्टर एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केट आज हेर्दाखेरि 58 अङ्कले बढेर 2682.25मा क्लोज भएको छ। लगभग 2.23%को वृद्धि देखिएको छ। मार्केटमा लगातार 2 दिनदेखि पोजिटिभ फ्याक्टर देखिरहेको छ। जुन हाम्रो जेन्जीको आन्दोलन थियो त्यस पछाडि एक दिन प्यानिक सेलिङ तरिकाले करेक्सन आयो र त्यतिखेर कारोबार पनि मजाले भएको थिएन, किनभने सर्किट ब्रेकर लगाएर डाउन ट्रेन्ड भएको थियो भने भोलिपल्टदेखि नै मार्केटले राम्रो रिकभर गरेको थियो र लगभग 100 अङ्कभन्दा बढीको वृद्धि देखिएको थियो भने आज पनि लगभग 58 अङ्कको वृद्धि देखिएको छ। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। अब चाहिँ एक लेभलको जसले बटममा बाई गर्नुभएको थियो उहाँहरूको लागि चाहिँ एक लेभलको प्रफिट बुक गर्ने बेला चाहिँ आएको छ। अब भोलिको मार्केटमा चाहिँ अलिकति साइडवेज, आजको जस्तो माराबुजु क्यान्डल भन्दा पनि अलिकति साइडवेज इन्डिसन क्यान्डल जस्तो बन्यो भने चाहिँ त्यो सेलिङलाई पचाएर मार्केट अपट्रेन्ड मोमेन्टमतिर गयो भने अनि त्यस पछाडि चाहिँ हामी क्लियर रूपमा माथि जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। भोलि चाहिँ इन्डिसन क्यान्डलहरू बन्न सक्छ भोलिको मार्केट डेजमा चाहिँ। र हामी टेक्निकल पर्सपेक्टिभको एनालाइस अहिले सबै सेक्टरको एनालाइस पनि गर्नेछौँ र नेप्से पर्सपेक्टिभमा त्यता अलिक डिटेल रूपमा एनालाइज गर्नेछौँ। समग्रमा अहिले आजको भोल्युम पर्सपेक्टिभ र जेनरल पर्सपेक्टिभबाट मार्केटमा हेर्दाखेरि चाहिँ लगभग 238वटा कम्पनी चाहिँ बढेका छन् आज लगभग 58 अङ्कले बढ्दाखेरि। र सर्किट लेभलमा बढ्ने कम्पनीमा चाहिँ 9%भन्दा बढीले बढ्ने कम्पनीमा चाहिँ 13वटा कम्पनी परेका छन्, जुनमा हामीले हेऱ्यौँ भने चाहिँ म्याक्सिमम् हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कको डोमिनेन्स देखिन्छ। त्यस पछाडि अलिकति धेरै बढ्नेमा माइक्रो फाइनेन्सहरूको पनि स्टकहरू चाहिँ परेको छन्। तर बेसिकल्ली भन्नुपर्दाखेरि हाम्रो डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर सेक्टरमा चाहिँ डोमिनेन्स देखिन्छ। र किताको बेसिसमा हामीले हेऱ्यौँ भने युपिसिएल, युएनएचपिएल, केबिएलमा सबैभन्दा धेरै किता कारोबार भएको छ बढ्दाखेरि भने जम्मा 14वटा कम्पनीमा चाहिँ आज करेक्सन देखिएको थियो, हिजोभन्दा अलिकति कम करेक्सन देखिएको थियो। ल यसमा हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टर, त्यसबाट माइक्रो फाइनेन्स सेक्टरहरूमा चाहिँ अलिकति करेक्टिभ प्याटर्न देखाएको छ, तर धेरै पर्सेन्टले होइन। सबभन्दा धेरै पर्सेन्टले खसेकै 1.36%ले खसेको छ भने किताको बेसिसमा हेऱ्यौँ भने 69,310 किता म्याक्सिमम् किता कारोबार भएको छ घट्दाखेरि। र अनचेन्ज एउटै पनि छैन। भोल्युममा हामीले हेऱ्यौँ भने 5 अर्ब 29 करोडको भोल्युम आएको छ। भोल्युममा पनि 53%, लगभग 43%को 41%को गिरावट देखिएको छ भोल्युममा हिजोको कम्पेरिटिभ हेर्दाखेरि। र टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एनआरआइसी, युपिसिएल, एचडिएल, शिवम र एचआरएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि युएनएचपिएल, युपिसिएल, केबिएल, बिएचएल र शिवम देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचबिएल किन बढिरहेको छ ट्रान्जेक्सनमा भन्दाखेरि एचबिएलको नयाँ आइपिओ आएको थियो, एफपिओ आएको थियो, त्यो कारणले पनि नम्बर अफ ट्रान्जेक्सन चाहिँ धेरै भएको हुनसक्छ, किनभने म्याक्सिमम् नम्बर मान्छेसँग चाहिँ 10-10 किता भएको कारणले उनीहरूले चाहिँ सेल गरेको हुन सक्ने सम्भावना हुनसक्छ। त्यही भएर नम्बर अफ ट्रान्जेक्सन धेरै देखिएको छ। त्यस पछाडि एचआरएल, एनआरआइसी, बिएचएल र युपिसिएलमा देखिन्छ। र ओभरअल सेक्टरहरूको पर्फर्मेन्स हेर्दाखेरि आज सबै सेक्टरले नै पोजिटिभ इम्प्याक्ट पारेको छ। र म्याक्सिमम् बढेको सेक्टरमा हामीले हेऱ्यौँ भने नन लाइफ, जुन चाहिँ अलि बढी नै करेक्सन आएको थियो र अलिक बढी नै प्यानिक क्रिएट भएको थियो, त्यो सेक्टरमै रिकभरी पनि राम्रो देखिएको छ। हिजो नबढ्ने हाम्रो सेक्टरमा हेऱ्यौँ भने नन लाइफै थियो र आज नन लाइफले चाहिँ अलिकति पोजिटिभ फ्याक्टर देखाएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टर परेको छ र डेभलपमेन्ट ब्याङ्क सेक्टर त्यस पछाडि लगातार परेका छन्। 1%भन्दा बढीले प्राय सबै सेक्टरमै वृद्धि देखिएको छ भने सबभन्दा मिनिमम बढेको भनेको म्युचुअल फन्ड हो, जुन चाहिँ 0.63%ले बढेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ पर्छ र ब्याङ्किङ सेक्टर पर्छ। स्पेसली क्यापिटलाइजेसनको आधारमा अलिक ठुलो भनिएको भनेको हाम्रो ब्याङ्किङ सेक्टर हो, त्यसमा 17वटा कम्पनी बढेका छन्, भोल्युम पनि पर्सपेक्टिभ ठिकै छ र किताको बेसिसमा हेऱ्यौँ भने पनि राम्रै कारोबार भएको छ र दुईवटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ, एमबिएल र एडिबिएल। एमबिएल अलिकति करेक्सन आउनुपर्ने एउटा कारण चाहिँ के हुनसक्छ भने यसको प्राइस एडजस्ट भएको छ। अब यसले यो वर्षको डिभिडेन्डहरू चाहिँ बुक क्लोज भइसकेको कारणले यसमा अलिकति मान्छेहरूले, किनभने अब डिसिजन डिभिडेन्डहरू खाइसक्यो, अब नेक्स्ट कम्पनीमा चाहिँ मुभमेन्ट हुन चाहन्छन् प्राय रोटेसन गर्ने मान्छेहरूले, त्यो भएको कारणले पनि माछापुच्छ्रे ब्याङ्कमा चाहिँ अलिकति करेक्सन आएको हुनसक्छ। तर फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि राम्रै देखिएको छ। 4% डिभिडेन्ड, क्यास डिभिडेन्ड र 4% बोनस सेयर हाम्रो माछापुच्छ्रे ब्याङ्कले चाहिँ दिइसकेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने क्यापिटलाइजेसनमा अर्को इम्पोर्टेन्ट हाम्रो सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरमा लगभग 92वटा कम्पनी बढेका छन् भने दुईवटा कम्पनीमा मात्रै करेक्सन देखिएको छ।
एमएसएचएल र युएमएचएलमा चाहिँ करेक्सन देखिँदाखेरि अरू 92वटा कम्पनी भने बढेको छ। किताको बेसिसमा हेऱ्यौँ भने पनि अघि हामीले जुन नेप्सेको किताबमा थियो त्यही नै परिरहेको छ। एनजिपिएल, एएचपिसी, एसएचइएल, सास, रिडी, एलइसी र एचडिएचपिसीहरू परेको छ किताको बेसिसमा। र त्यस पछाडि सबै सेक्टरमा पोजिटिभ देखिएको छ। अलिकति इम्प्याक्ट बढी परेको सेक्टर भनेको हाम्रो अदर सेक्टर पनि हो, किनभने त्यसमा रिइन्सुरेन्स कम्पनी छ। र आन्दोलनको इफेक्टहरू चाहिँ रिइन्सुरेन्समा बढी नै हुन्थ्यो, तर हिजो अस्ति चाहिँ करेक्सन देखिँदाखेरि आजदेखि चाहिँ पोजिटिभ देखिएको छ। र यसमा पोजिटिभ हुनुपर्ने कारण पनि के हो भने अलिकति बढी किताहरू चाहिँ होल्डिङ थियो हाम्रो स्मार्ट मनीसँग छ। स्मार्ट मनीले त्यही भएर धेरै दिन करेक्सन कन्टिन्युएसन गर्न चाहिँ दिएको छैन अदर सेक्टरलाई स्पेसल्ली। र हामीले भोल्युम पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि चाहिँ लगभग आज भोल्युममा राम्रै गिरावट देखिएको छ। अलिकति यसले चाहिँ मार्केटलाई डाइरेक्सन अझै अपट्रेन्डतिर जान सक्ने सम्भावना चाहिँ अलिकति सम्भावनाको जस्तो मात्रै खेल भएको छ, किनभने भोल्युम चाहिँ यो बेलामा बढ्नुपर्ने, हिजोको भन्दा आज भोल्युम राइज देखिनु भनेको चाहिँ मार्केटलाई अझै माथि पुस गर्न चाहिँ हेल्प गर्ने कन्डिसन र फ्याक्टर हो, तर त्यो चाहिँ देखिएन आज। अस्ति भोल्युम राम्रो बढेको थियो भने आज मार्केट यत्रो बढ्दा पनि भोल्युममा चाहिँ त्यति राइज देखिएको छैन। लगभग अस्तिको भन्दा लगभग 42%ले नै गिरावट आएको छ। र स्पेसली हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति भोल्युम बढिरहेको छ। त्यसको एउटा इम्पोर्टेन्ट फ्याक्टर के हुनसक्छ भने म्याक्सिमम् हाइड्रो पावर सेक्टरको चाहिँ सबैभन्दा राम्रो रिपोर्ट आउने भनेकै फर्स्ट क्वार्टरको रिपोर्ट हो र फर्स्ट क्वार्टरको रिपोर्ट लगभग लगभग हामी आउने बेला हुन लागेको छ। लगभग हाम्रो कारोबार डेज एकदम कम छ, दसैँ पछाडि लगभग 10 दिनको कारोबार होला, त्यस पछाडि चाहिँ लगभग 15 दिन, अबको एक महिनामा चाहिँ हाम्रो रिपोर्टहरू पनि आउन थाल्छ। र स्पेसली हाइड्रो पावर सेक्टरको चाहिँ फर्स्ट क्वार्टरमा राम्रो रिपोर्ट आउँछ र अलि बढी नै करेक्सन भएको सेक्टर पनि थियो हाइड्रो पावर, त्यही भएर यसमा चाहिँ पोजिटिभ फ्याक्टर देखिएको हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टरमा भोल्युममा राम्रै राइज देखिएको छ, तर वेटेजको आधारमा हेऱ्यौँ भने hydro power sector, other sector, development bank sector, manufacturing, banking र माइक्रो फाइनेन्स परेको छन्। सबभन्दा मिनिमममा हेऱ्यौँ भने म्युचुअल फन्ड, ट्रेडिङ र होटल सेक्टर परेको छ। र त्यस पछाडि भोल्युममा सबैभन्दा बढी गिरावट आएको भनेको चाहिँ हाम्रो लाइफ इन्सुरेन्स सेक्टरमा हो, त्यस पछाडि नन लाइफमा हो र त्यस पछाडि हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा भोल्युममा चाहिँ गिरावट देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा मार्केट 2 दिन माराबोजु बनाएर फर्किसकेको छ र अस्ति हाम्रो जुन करेक्सन आएको थियो आन्दोलन पछाडिको त्यो पोइन्टसम्म चाहिँ लगभग मार्केट पुगिसकेको छ। भनेपछि जति लस गरेको थियो त्यति रिकभर चाहिँ मार्केटले देखाइसकेको छ। भोल्युम पर्सपेक्टिभमा आज अलिकति सपोर्ट देखिएको छैन र टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ मार्केटलाई लगभग 2740को लेभललाई ब्रेक गरिसकेपछि कन्फिडेन्स पनि बिल्ड हुन्छ र मार्केटले स्ट्रक्चर पनि चेन्ज गर्छ। हाम्रो डाउन ट्रेन्ड स्ट्रक्चरलाई पनि चेन्ज गरेर अब भोलि चाहिँ अलिकति इन्डिसिजन क्यान्डल बन्न सक्ने सम्भावना चाहिँ मेरो पर्सनल पर्सपेक्टिभबाट भन्न सक्छु। आजको जस्तो क्यान्डल स्टिक प्याटर्न भन्दा पनि इन्डिसिजन क्यान्डल बनाएर जसले यो बटममा अलिकति बाई गर्नुभएको थियो उहाँहरूको लागि लगभग 10देखि 20%को प्रफिट भइसकेको छ। कुनै स्टकमा चाहिँ बढी पनि भएको हुनसक्छ, तर एभरेज आउट हेर्दाखेरि 10%को प्रफिट भइसकेपछि कतिको प्रफिट बुकिङ आउँछ, त्यो प्रफिट बुकिङलाई पनि मार्केटले पचाएर अपट्रेन्डतिर जान थाल्यो भने चाहिँ हाम्रो मार्केटमा राम्रो स्ट्रेन्थ छ र नीतिहरू पनि अब राम्रो आउँदैछ भन्ने चाहिँ मार्केटले क्लियर पिक्चर दिन सक्छ। र हाम्रो अर्थमन्त्रीले पनि लगभग 4 जनाको सदस्य बनाउनु भएको छ कार्यदल, र उसले चाहिँ 5 दिनभित्रमा चाहिँ पेस गरिसक्नुपर्ने भनेपछि अब लगभग त्यसको रिपोर्टहरू पनि आउन आँटेको छ। त्यसले चाहिँ मार्केटमा कस्तो खालको नीतिगत सुधारहरू आउन सक्छ त्यसलाई चाहिँ आधार मानेर मार्केटमा चाहिँ नेक्स्ट मोमेन्टमहरू चाहिँ क्रिएट हुने गर्छ। त्यस पछाडि हामीले टेक्निकल पर्सपेक्टिभमा अब हेर्दाखेरि हामीले हेर्नुपर्ने जोन भनेको 2740को लेभलमा कस्तो खालके रियाक्सन गर्छ त्यसलाई हेरेर मात्रै हामीले डिसिजन लिने गर्छौँ। त्यस पछाडि अपट्रेन्ड गयो भने चाहिँ राम्रो मोमेन्टम हुन्छ, एक लेभलको डाउन ट्रेन्ड पनि आयो र लिक्विडिटी पनि ग्र्याब गरौँ, त्यस पछाडि अपट्रेन्ड मोमेन्टम क्रिएट गरौँ भनेर भन्न सकिन्छ। र भोल्युम त्यस पछाडि हामीले क्यापिटलाइजेसनको आधारमा हामीले हेर्दाखेरि ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि त्यो पनि लगभग रिकभर भइसकेको छ अस्तिको जुन लेभलबाट डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको थियो र एक लेभलको हाम्रो रेजिस्टेन्स जोनलाई ब्रेकआउट पनि गरेको छ आज। तर इम्पोर्टेन्ट रेजिस्टेन्स जोन भनेको चाहिँ हाम्रो 1440को रेन्ज हो, 40देखि 50को रेन्ज हो। यो लेभललाई ब्रेकआउट गरिसकेपछि यसले टार्गेट हिट गर्छ। लगभग करेक्सन आउँदाखेरि माथि जाँदाखेरि यो करेक्सन गर्दाखेरि लगभग इक्वल इक्वल करेक्सन थोरै अलिकति डाउन ट्रेन्ड हुन सक्थ्यो, तर लगभग पूर्ति भइसकेको छ करेक्सनको प्याटर्नमा। टाइम करेक्सन पनि लिइसकेको छ भने प्राइस करेक्सन पनि लगभग लगभग पुगिसकेको छ। त्यो भएको कारणले र इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एमएसिडीहरू हिस्टोग्रामहरू घट्न सुरु गरिसकेको छ। एक दिनको हाम्रो प्यानिकले मात्रै अलिकति हिस्टोग्राम बढेको थियो, तर बिस्तारै हिस्टोग्रामहरू चाहिँ पोजिटिभ हुन थालिसकेको छ। अब सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनलाई क्रस ओभर दिएर बुलिस कन्टिन्युएसन भएपछि चाहिँ हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। र आरएसआई फ्याक्टरमा हेऱ्यौँ भने पनि लगभग 24को रेन्जमा आएर रिटर्न ब्याक भएर आरएसआई 45को रेन्जसम्म चाहिँ पुगिसकेको छ। र त्यस पछाडि अलिकति करेक्सन राम्रै भएको सेक्टरमा हामीले हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर देखिएको थियो। लगभग जुन साइडवेज पोजिसन बसेको थियो त्यसलाई पनि ब्रेकडाउन गरेको थियो। यो भनेको अलिकति रिक्सी फ्याक्टर थियो, किनभने यो लामो समयदेखि साइडवेज खेलेको जोनलाई ब्रेकडाउन गर्नु भनेको चाहिँ अलिकति रिस्क मार्केटमा छ कि भन्ने थियो। तर आज र हिजोको क्यान्डलस्टिकबाट रिकभर भइसकेको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा पुगेको छ। अब बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथिल्लो लेभलमा सस्टेन गर्न थाल्यो र अपट्रेन्ड मोमेन्टम क्रिएट गर्न थाल्यो र स्पेसल्ली 3680लाई ब्रेक गरिसकेपछि मात्रै अलिकति कन्फिडेन्स चाहिँ बिल्ड हुन्छ, स्ट्रक्चर पनि चेन्ज हुन्छ। आजको क्यान्डलस्टिक प्याटर्नमा राम्रो छ र भोल्युममा पनि राम्रै, अरू सेक्टरभन्दा राम्रै भोल्युम आएको छ। अब भोलिदेखि चाहिँ बोलिन्जर ब्यान्डको माथिल्लो ब्यान्डमा चाहिँ मिड ब्यान्डभन्दा माथि चाहिँ सस्टेन गर्न चाहिँ जरुरी छ हाइड्रो पावर सेक्टरमा। त्यस पछाडि हामी इन्ट्री अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ। तल बटममा जसले बटम फिसिङ गर्नुभएको थियो उहाँहरूले कतिको एग्रेसिभ रूपमा सेलिङ गर्नुहुन्छ त्यसलाई हेर्न चाहिँ जरुरी हुन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि बेटर पर्फर्मेन्स गरेको र स्पेसल्ली डेभलपमेन्ट ब्याङ्क सेक्टरमा मोमेन्टम क्रिएट हुनलाई हेल्प गरेको एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भन्दाखेरि जुन हाम्रो 15 मिनटको लास्टको औसत छ त्यसलाई हटाइसकेपछि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अलिक बढी नै स्मार्ट मनीहरूले प्ले गरिरहेको छ। त्यो प्लेइङ चाहिँ उनीहरूको लागि सजिलो भएको कारणले प्राइसलाई चाहिँ माथि नै टिकाउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। त्यही भएर यसले रिकभर पनि राम्रो रिकभर गरेको थियो। करेक्सन पनि त्यस्तो म्यासिभ करेक्सन चाहिँ थिएन। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि लगभग अरू हाम्रो हाइड्रो पावर सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अरू सेक्टरभन्दा भोल्युममा राम्रै सुधार देखिएको छ। र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि सिग्नल लाइनलाई चाहिँ हाम्रो एमएसिडी लाइनले क्रस ओभर दिन आँटेको छ र आरएसआई पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 40-50भन्दा माथि अब ट्रेडिङ जोनमा चाहिँ आरएसआईको लेभलहरू पुग्न थालेको छ। त्यो भएको कारणले हामीले यसमा पनि पोजिटिभ हुन सक्छौँ। तर सस्टेनको लागि चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको 4700भन्दा तल जान चाहिँ हुँदैन भोलिको मार्केटमा। भोलि अलिकति इन्डिसन क्यान्डल यसमा पनि बनाउन सक्छ, किनभने एक लेभलको रेजिस्टेन्स जोन पुगिसकेको छ। त्यस पछाडि यसले भोलि इन्डिसन क्यान्डल बन्नु भनेको चाहिँ मार्केटको लागि एकदम पोजिटिभ फ्याक्टर हुनसक्छ। अब चाहिँ मार्केटमा करेक्सन प्याटर्न कन्टिन्युएसन हुँदै अपट्रेन्ड मोमेन्टम ल्याउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। फाइनेन्स सेक्टरमा पनि हामीले हेऱ्यौँ भने राम्रै रिकभर देखिएको छ। अस्ति पनि त्यस्तो म्यासिभ करेक्सन देखिएको थिएन फाइनेन्स सेक्टरमा र रिकभरी चाहिँ राम्रो देखिएको छ। लगभग एक लेभलको जुन बटमिङ थियो त्यो लेभललाई ब्रेकडाउन गरिसकेपछि अलिक लिक्विडिटी ग्र्याब गरेर बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म आएको छ। तर हामीले ओभरअल कन्फिडेन्स बिल्ड गर्न चाहिँ 2500लाई ब्रेक गरिसकेपछि मात्रै फाइनेन्स सेक्टरमा चाहिँ मजाको कन्फिडेन्सहरू चाहिँ क्रिएट हुनसक्छ। त्योभन्दा अगाडि चाहिँ हामीले हेर्न जरुरी छ। र बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट आज अलिकति रिजेक्सन खाएको छ, त्यसलाई चाहिँ भोलि र पर्सिको क्यान्डलस्टिक प्याटर्नबाट भ्यालिडेसन गरेर मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। माइक्रो फाइनेन्स सेक्टरले पनि राम्रै रिकभर गरेको छ। लगभग अस्ति ग्याप अप ओपनिङ नभएर डाउन ट्रेन्ड भएको सेक्टर, धेरै करेक्सन नभएको सेक्टर चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टर थियो र यसको रिकभरी हेर्दाखेरि पनि राम्रै रिकभर गरेको छ। र भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि पनि अस्तिको जति नै राम्रै भोल्युम आएको छ। हिजोको कम्पेरिजनमा हेर्दाखेरि चाहिँ भोल्युममा अलिकति गिरावट देखिएको छ, तर पनि राम्रै राइज देखिएको छ पुरानो भोल्युमहरूसँग कम्पेयर गर्दा। र बोलिन्जरमा एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू घट्न थालिसकेको छ। अब यसले इम्पोर्टेन्ट जोनलाई आज ब्रेकआउट गरेको छ। भोलि त्यही सस्टेन भएर अपट्रेन्ड मोमेन्टम गयो भने यसको टार्गेटहरू चाहिँ ब्युटिफुल हुनसक्छ। र यसलाई अलिकति हेल्प गर्ने फ्याक्टर चाहिँ के पनि हुनसक्छ भन्दा अब बिस्तारै डिभिडेन्ड सिजनहरू चलिरहेको छ र म्याक्सिमम् माइक्रो फाइनेन्सहरूले चाहिँ डिभिडेन्ड दिन सक्ने सम्भावना छ। र अहिले जुन आएर अर्थमन्त्रीलाई हाम्रो इन्भेस्टर फोरम अथवा इन्भेस्टरहरूले जुन बुझाएको छन् ज्ञापन पत्र, त्यसमा पनि माइक्रो फाइनेन्सको जुन 25%को क्याप थियो डिभिडेन्ड क्यापेसिटीको, त्यसलाई पनि हटाउनुपर्छ, किनभने फ्री मार्केट बनाउनुपर्छ। उनीहरूले जति रिजर्भमा राख्न चाहन्छन् त्यो क्राइटेरिया, रिजर्भको क्राइटेरिया चाहिँ बढाएर डिभिडेन्ड बरु बढी दिन सक्ने सम्भावना पनि बनाउनुपर्छ भनेर हाम्रो पेस भएको छ बुँदाहरूमा। त्यो फ्याक्टरलाई पनि कन्सिडर गरेर मोमेन्टम क्रिएट गर्न थालेको हो कि भनेर माइक्रो फाइनेन्स सेक्टरले, किनभने जस जसले दिन सकेको थिएन दिन सक्ने यो क्यापेसिटी राम्रो हुँदा पनि 5% अथवा 10%को डिभिडेन्ड क्यापेसिटीको रेन्जमा परेको थियो, त्यो स्टकहरूमा आज मोमेन्टम देखिएको छ। त्यो भएको कारणले त्यो पनि हट्न सक्ने सम्भावना हुन्छ कि भन्ने एजुम्सनको बेसिसमै आज त्यो स्टकहरूमा चाहिँ किता कारोबार भएको हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसपछाडि नन लाइफ सबैभन्दा प्यानिक क्रिएट गराएको र सबैभन्दा बढी डिप करेक्सन आएको भनेको नन लाइफ सेक्टर हो। राम्रो करेक्सन देखिएको थियो, ग्याप अप ओपनिङ सहित करेक्सन आएर 2 दिन राम्रो करेक्सन देखिएको थियो। एक लेभलको करेक्सन लगभग 10,000को रेन्ज, 10,500को रेन्जसम्म आइसकेपछि चाहिँ रिकभर देखिएको छ यसले पनि। तर यसको लागि चाहिँ हामीले अलिकति वेटिङ गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ, किनभने यसलाई चाहिँ अलिकति इम्प्याक्ट पर्ने नै गर्छ। यदि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति डिप वेट गर्नुपर्ने हुन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि पनि तत्काल यो वर्ष डिभिडेन्ड चाहिँ यिनीहरूको जति दिन सक्ने क्यापेसिटी थियो त्यसमा चाहिँ अभियसली इम्प्याक्ट परेको छ, किनभने अब बिमा समितिमा जसले दाबी पेस गरेका छन् उनीहरूलाई भुक्तानी दिँदाखेरि डिभिडेन्डमा इम्प्याक्ट पर्ने चाहिँ अभियसली हो। त्यो भएको कारणले पनि यसमा मोमेन्टम चाहिँ बिस्तारै क्रिएट हुनसक्छ। तर अलिकति लामो समयसम्म वेटिङ क्यापेसिटी छ भने हजुरको त्यस्तो मान्छेलाई चाहिँ अपर्च्युनिटी चाहिँ नन लाइफले दिन सक्छ। तर जसले बटम फिसिङ गर्नुभएको छ उहाँहरूले भोलि चाहिँ अलिकति सेल गर्न सक्ने सम्भावना, किनभने तल्लो किनेको मान्छेको भोलि अथवा पर्सि, स्पेसली भोलिभन्दा पनि पर्सि चाहिँ बढी सेलिङ प्रेसरहरू आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। त्यस पछाडि हामीले लाइफ इन्सुरेन्समा पनि राम्रै रिकभर देखिएको छ। नन लाइफकै तालमा लागेर लाइफमा राम्रो करेक्सन देखिएको थियो, तर लाइफलाई खासै इम्प्याक्ट गरेको छैन यो हाम्रो आन्दोलनले। अझ आन्दोलनले अलिकति हामी अब पोजिटिभ फ्याक्टर खोज्ने हो भने चाहिँ लाइफमा बढी पोजिटिभ देखिएको छ, किनभने जति मान्छेले ज्यान गुमाउनु भएको थियो अब लाइफ इन्सुरेन्स गर्ने प्याटर्नहरू पनि बढ्न सक्छ। हामी मार्केटमा जहिले पोजिटिभ पर्सपेक्टिभ चाहिँ खोज्न चाहन्छौँ, त्यो भएको कारणले अब पोलिसीहरू बढ्न गयो भने चाहिँ इन्कम पनि बढ्न सक्छ लाइफ इन्सुरेन्सले, त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन हुन जरुरी छ र स्पेसली 12,900को रेन्जभन्दा माथितिर माथि सस्टेन गऱ्यो भने चाहिँ हामी फेरि लाइफ इन्सुरेन्समा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। र यो लेभलमा पनि मान्छेहरूले राम्रै इन्ट्री गरेको थियौँ र गरेको थियो। त्यस पछाडि करेक्सन आयो र कन्टिन्यू करेक्सन आएर अब मोमेन्टम क्रिएट गर्छ कि भनेको थियो। आन्दोलनले अलिक डिप करेक्सन मात्रै ल्याएको हो, नभए चाहिँ यसमा मोमेन्टमहरू क्रिएट हुन आँटेको बेला चाहिँ थियो लाइफ इन्सुरेन्समा। त्यही भएर र अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको लाइफ इन्सुरेन्स भनेको लगभग 3-4वटा नयाँ आइपिओ, लगभग हाम्रो जुन कोरोनाको बुल थियो त्यो पछाडि लगभग लाइफ इन्सुरेन्समा धेरैवटा 4वटा ठुलो कम्पनी थपियो भने सानो कम्पनी पनि लगभग एउटा कि दुईवटा थपेको छ माइक्रो लाइफ इन्सुरेन्स। त्यो हुँदा पनि अन्डर भ्यालुको सेक्टरमै बसिरहेको छ। त्यो भएको कारणले लाइफमा चाहिँ अपर्च्युनिटिजहरू मजाले क्रिएट हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। इन्भेस्टमेन्ट सेक्टरको पनि रिटर्न राम्रो देखिएको छ र बोलिन्जर ब्यान्डको जुन ब्रेकआउट गरेको पोजिसन थियो त्यसलाई पनि माथि सस्टेन गरिरहेको छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ हामी फेरि यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। र यसले चाहिँ अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नु होला इन्भेस्टमेन्ट सेक्टरमा, किनभने धेरैवटा स्टकहरू चाहिँ माथि गइसकेका छन्। जस्तै हामीले इक्जाम्पलको रूपमा हेऱ्यौँ भने सिएचडिसी र एनआरएन स्टकहरू धेरै नै माथि पुगिसकेको छ। त्यसलाई चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट मेरो पर्सनल पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ मैले त्यो खालको स्टकमा लगानी गर्दिनँ, किनभने 600मा रनिङ भइरहेको स्टकहरू 2400 पुगिसकेपछि 4 गुणा बढिसकेको स्टक चाहिँ अब डबल हुन सक्ने सम्भावना चाहिँ अलि मिनिमम हुनसक्छ। तर मार्केटमा चाहिँ सिएचडिसीको के हल्ला छ भने लगभग 4000सम्म पुऱ्याएर त्यसलाई चाहिँ 1:1को राइट ल्याउने सक्ने सम्भावना पनि देखिएको छ। त्यो भएको कारणले माथि नजान सक्ने सम्भावना चाहिँ हुँदैन, तर स्ट्रिक्टली स्टप लस राखेर मात्रै ट्रेडिङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरमा। र अलिकति अन्डर भ्यालु स्टकहरू पनि छन् एचआइडिसिएलहरूमा पनि र निफ्राहरूमा पनि, तर तिनीहरूको चाहिँ अलिकति मोमेन्टमहरू चाहिँ अलिक स्लो हुन जान्छ, त्यो बिस्तारै बढ्ने र बिस्तारै घट्ने गर्छ, त्यो चाहिँ हेर्न जरुरी हुन्छ। फास्ट ट्रेडिङ अपर्च्युनिटी चाहिँ त्यो खालको स्टकमा अहिले तत्काललाई देखिएको छैन। र हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि राम्रै राइज देखियो, जुन करेक्सन आयो र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि राम्रै भोल्युम देखिएको थियो। यसमा चाहिँ आज इन्डिसन क्यान्डल जस्तो बनेको छ र जुन ब्रेकआउट पोजिसन थियो अस्तिको त्यही लेभललाई ब्रेकआउट गरेर बसेको पनि छ। अब यो लेभलभन्दा माथि नै सस्टेन हुन थाल्यो भने चाहिँ हामी फेरि 83को यात्रामा चाहिँ जान सक्छौँ। तर त्यसको लागि चाहिँ ओभरअल मार्केटले कस्तो खालको डाइरेक्सन क्रिएट गर्छ त्यसलाई हेर्न जरुरी छ। ओभरअल मार्केटमा पनि मोमेन्टम क्रिएट भयो भने चाहिँ हाम्रो यात्रा भनेको माथि के हुनसक्छ, नभए चाहिँ तल नआए पनि यही लेभलमा साइडवेज खेल्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। होटल सेक्टरमा पनि लगभग हाम्रो जुन टार्गेट थियो त्यो एक लेभलको हिट भइसकेको थियो। हाम्रो जुन यो प्याटर्नमा मुभमेन्ट भइरहेको थियो लगभग यसको विथलाई लगभग पुरा भइसकेको छ र जुन लामो साइडवेज खेलेको थियो, जुन हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर अथवा हाइड्रो पावर सेक्टरको जस्तो प्याटर्न थियो हाइड्रो पावर सेक्टरको, त्यो प्याटर्न भन्दा पनि ब्रेकडाउन गरेर अलिकति लिक्विडिटी ग्र्याब गरेर फेरि रिटर्न ब्याक भएको छ। अबको हाम्रो टार्गेट भनेको लगभग 6000 6700सम्म चाहिँ जान सक्ने सम्भावना हुनसक्छ। त्यहाँ चाहिँ कस्तो खालको क्यान्डल स्टिक प्याटर्न बनाउँछ र इन्डिसन क्यान्डल बनायो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ यसमा पनि होटल सेक्टरमा। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टरमा अलिकति लोडिङको प्रब्लम आइरहेको छ। अदर सेक्टरले पनि रिटर्न ब्याक चाहिँ राम्रै गरेको थियो हाइड्रो पावर सेक्टर। त्यस पछाडि हामीले नेप्सेमै हेऱ्यौँ भने नेप्सेमा चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ लगभग 2730को लेभललाई चाहिँ सस्टेन गर्न जरुरी छ। स्पेसली भन्नुपर्दा 2734-40को लेभललाई चाहिँ प्रोटेक्ट गरेर अपट्रेन्ड गयो भने चाहिँ यसमा राम्रो मोमेन्टम क्रिएट हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने एकजनाले कमेन्ट गर्नुभएको थियो हाम्रो सबलम्बन एसडब्लुबिबिएल माइक्रो फाइनेन्समा, यसमा डिभिडेन्ड क्यापेसिटी यसकै राम्रो छ। हामीले डिभिडेन्ड क्यापेसिटीको भिडियो बनाइसकेको छौँ, त्यहाँ गएर एक्चुअली हेर्न सक्नुहुन्छ। मेरो अनुमानमा यसले 15% डिभिडेन्ड दिन सक्नेदेखि 10देखि 15%को रेन्जमा यसले डिभिडेन्ड दिन सक्ने सम्भावना देखिएको छ। र जुन यो डाउन ट्रेन्ड एग्रेसिभ रूपमा डाउन ट्रेन्ड करेक्सन आएको थियो, यसले पनि अलिकति सेयरको स्ट्रक्चर चाहिँ चेन्ज गरेको छ। लगभग 70% पहिले प्रमोटर सेयर थियो भने अलिकति डाइल्युट गरेको न्युज आइरहेको छ। त्यो कारणले पनि यसमा अलिकति बढीसम्म सेलिङ प्रेसरहरू चाहिँ बढेको हुन सक्ने सम्भावना हुनसक्छ, किनभने प्रमोटरहरूको 10% लुज आउट भइसकेपछि अलिकति सप्लाई चाहिँ बढाउँछ। तर पनि हामीले हेर्नुपर्ने भनेको चाहिँ लगभग टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि 775 780को रेन्ज भनेको चाहिँ स्ट्रङ सपोर्ट जोन हो। त्यसबाट रिभर्सलको सङ्केत दिइसकेको छ। योभन्दा तल जान सक्ने सम्भावना तत्काललाई देखिँदैन। अपट्रेन्ड मोमेन्टम ओभरअल सेक्टरहरूमा आयो भने चाहिँ यसमा पनि अपट्रेन्ड मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र स्पेसली भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरको चाहिँ एकदम राम्रो नै देखिएको छ, किनभने डिभिडेन्ड क्यापेसिटी भएको तिनीहरू नै स्टकहरू छन्। र हाइड्रो पावर सेक्टरमा पनि आज मोमेन्टम देखिनुपर्ने कारण चाहिँ जुन हाम्रो फर्स्ट क्वार्टरको रिपोर्ट छ त्यसमा चाहिँ सबभन्दा राम्रो रिपोर्ट भनेको हाइड्रो पावर सेक्टरको फर्स्ट क्वार्टरमै आउने हो, त्यस पछाडि फोर्थ क्वार्टरमा आउने हो। लगातार त्यो भएको कारणले रिटर्न ब्याक हुन भएको सम्भावना चाहिँ त्यसलाई पनि हामीले बुझ्न सक्छौँ। र फर्स्ट क्वार्टरको रिपोर्ट अब तत्काल आउँदै नै छ। पछाडि आजको हाम्रो भिडियो र टेक्निकल पर्सपेक्टिभको टेक्निकल एनालाइसबाट भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज गर्नेछौँ। अदर सेक्टरको चाहिँ अलिकति लोडिङ प्रब्लम भएर हामीले एनालाइज गर्न पाएन, भोलिको भिडियोमा चाहिँ हामीले त्यसमा डिटेल रूपमा एनालाइज गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.